कोशी प्रदेश सरकारले यो वर्षलाई पर्यटन वर्ष घोषणा गरेको छ। न्यूनतम आधारभूत आवश्यकता पूरा गर्दै कोशी प्रदेशका पर्यटकीय क्षेत्रको पहिचान र प्रवर्धन गर्न यो वर्ष पर्यटन वर्ष 2082 घोषणा गरिएको हो, जसका लागि सञ्चार माध्यम र पत्रकारको भुमिकालाई सशक्त बनाउन इलामको करफोकमा 3 दिनसम्म पत्रकारलाई दिइने तालिमको थालनी गरिएको छ। पत्रकारले कुनै पनि ठाउँ र क्षेत्रमा सकारात्मक कलम चलाउने हो भने त्यो ठाउँ अथवा क्षेत्रको व्यापक प्रचार हुने अपेक्षा इलाम स्थित सूर्योदय नगरपालिका 11 करफोकका होमस्टे सञ्चालकको छ। यहाँको करफोक खलङ्गा सामुदायिक होमस्टेका अध्यक्ष चन्द्र सापकोटाले खलङ्गामा अन्तभन्दा फरक ढंगले होमस्टे सञ्चालन गरेको बताउनुभयो। तालिमको उद्घाटन सत्रमा बोल्दै उहाँले खलङ्गामा सञ्चालित होमस्टेहरूमा स्थानीय उत्पादनकै खाजा, खाना, सत्कार र सबै महिलाहरू मात्रै सञ्चालनले स्वागत गर्ने गरिएको जानकारी दिनुभयो। पर्यटनमा प्रचुर सम्भावना छ, यसबारे मिडिया कभरेज पनि बेला बेला हुने नै गरेको छ। तर अहिले प्रदेश सरकारले पर्यटन वर्ष समेत घोषणा गरेको सन्दर्भमा कोशीका पर्यटकीय क्षेत्रको बारेमा अधिक समाचार बनुन् भन्न झापामा पर्यटक पत्रकार मञ्च नै गठन गरिएको छ। यसैको समन्वयनमा पहिलो पटक पर्यटन पत्रकारिता सम्बन्धी तालिमको आयोजना गरिएको मञ्चका अध्यक्ष कमल पाण्डेले जानकारी दिनुभयो।
साबिक मेची अञ्चलको एउटा आर्थिकको प्रमुख आधार भनेको पर्यटन बन्न सक्छ भन्ने कुरा विश्लेषकहरूले पनि बताइराख्नु भएको थियो र यही क्षेत्रलाई हामीले केही गर्नुपर्छ भनेर चाहिँ झापामा पर्यटन पत्रकार मञ्च गठन गर्यौँ। गठनकै छोटो समयमा केही गतिविधिहरू पनि भइरहेका छन् र खास गरी पर्यटन कार्यालयले यो पर्यटन क्षेत्रलाई संसारसँग जोड्नका लागि निकै राम्रो प्रयास सुरु गरेको छ। पर्यटन कार्यालयलाई त म विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अझ पत्रकार महासङ्घ झापाले पर्यटन बिटमा काम गर्ने पत्रकारहरूका लागि क्षमता अभिवृद्धि गराउनुपर्छ भन्ने उद्देश्य राखेर यो कार्यक्रम जुन आयोजना गर्यो।
नेपालले विदेशीलाई बेच्ने र देखाउने भनेकै अहिले पर्यटन र यसको संस्कृति हो, तर यसलाई अझ देखिने र देखाउने गरी काम गर्न सकिएको छैन। यी कुरालाई कसरी आम नागरिकसम्म पुर्याउने र समाचारका एङ्गल कसरी आकर्षक बनाउने भन्ने बारेमा यो तालिम महत्त्वपूर्ण बन्न सकेको अग्रज पत्रकार तथा नेपाल पत्रकार महासंघका संस्थापक महासचिव चन्द्र भण्डारीले उल्लेख गर्नुभयो। कोशी प्रदेश सरकारले यो वर्ष 2082 लाई पर्यटन वर्ष भनेर घोषणा गरेको छ। यो वर्ष कम्तीमा कोशीमा के कस्ता पर्यटकीय स्थल छन् भन्ने कुराको खोजी गर्न गरिएको हो। पर्यटनबाट समेत आर्थिक प्रगति र मनज्ञ गतिविधि गर्न सकिन्छ भन्ने कुराको थाहा पाउन पनि पहिलो वर्ष पर्यटन वर्ष भनेर घोषणा गरिएको पर्यटन कार्यालय काकडभिट्टाका पर्यटन अधिकृत निरज कटेल बताउनुहुन्छ।
चारवटा जिल्लाका साथीहरूसँग एक ठाउँमा उभिने, बस्ने, गफ गर्ने मौका पाइयो र यो कोशी प्रदेश पर्यटन वर्ष 2082 कोशी प्रदेश सरकारले ल्याएको यो वार्मअपको रूपमा ल्याएको कार्यक्रम हो। यसलाई चाहिँ किन भ्रमण वर्ष भनिएन र किन पर्यटन वर्ष भनियो भन्ने विषयमा पनि केही दुविधाहरू होलान्। यो पर्यटन वर्ष चाहिँ यसलाई चाहिँ तयारीको वर्षमा सरकारले घोषणा गरेको छ नीतिगत रूपमा चाहिँ कोशी प्रदेश सरकारले। यो चाहिँ एउटा चाहिँ यो पर्यटनमा लागेका, पर्यटन क्षेत्रमा संलग्न भएका स्टेक होल्डर, व्यवसायी, तपाईँहरू जस्तो कलम चलाउने, भ्लग बनाउने, युट्युब गर्ने अथवा यो क्षेत्र पर्यटन क्षेत्रमा रहेर गीत, सङ्गीत, साहित्य, चरा, फोटो, यी जति पनि स्टेक होल्डर हुनुहुन्छ यो सबैलाई चाहिँ वार्मअप गर्नको लागि यो वर्षको कार्यक्रम चाहिँ 82 को पर्यटन वर्ष भनेर ल्याएको।
तालिमको उद्घाटन सत्रको प्रमुख अतिथि रहनुभएका इलाम क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य महेश बस्नेतले पर्यटनलाई अझै बेच्न नसकिएको कुरा स्वीकार गर्दै उहाँले भन्नुभयो, यसलाई बेच्न योग्य बनाउने काम सञ्चार माध्यमको पनि हो। पर्यटन संस्कार र संस्कृतिलाई अझ प्रभावकारी प्रवर्धन गर्ने हो भने इलाम जस्ता जिल्लाले मनज्ञ आमदानी गर्न सक्नेछ। पत्रकारलाई दिइने तालिम सोमबारबाट सुरु भएको हो भने यो बुधबारसम्म सञ्चालन हुनेछ। तालिममा झापा, इलाम, पाँचथर र ताप्लेजुङबाट प्रतिनिधित्व गर्दै 35 जना पत्रकार सहभागी भएका छन्।